नेपालको पहिलो महिला प्रधान न्यायाधीश नै पहिलो महिला प्रधानमन्त्री बन्नु भएको छ। प्रधान न्यायाधीश हुँदादेखि नै सुशिला कार्कीलाई तपाईँहरूले अध्ययन अनुसन्धान उहाँको बारेमा बुझ्दै आउनु भएको छ। यो विषम परिस्थितिलाई हाँक्न सक्ने नेत्री हो कि होइन सुशिला कार्की? अन्तिममा छोटकरीमा राखिदिनुहोस् न।
उहाँको ट्र्याक रेकर्ड न्यायालयमा हुँदै गर्दा जुन खालको उहाँले आफ्नो प्रस्तुति दिनुभयो, न्यायको सम्पादन गर्ने, न्यायको कर्मलाई सम्पादन गर्ने सवालमा उहाँले आफ्नो चाहिँ विभिन्न तहमा काम गरेर नेतृत्व तहमा पुग्दै गर्दा पनि उहाँले आफूलाई प्रस्तुत गर्नुभएको विषयहरूको चौतर्फी सराहनीय छ, त्यसका प्रति सबैको सम्मान पनि छ र उहाँले सम्पादन गर्नुभएको जति पनि कानुनी क्षेत्रमा, न्याय क्षेत्रमा गर्नुभएको विषय छ त्यसलाई चाहिँ सबैले लाउडिङ नै गरेको छ, होइन, त्यसलाई अपलाउड नै गरेको छ। तर यो फेरि भिन्न पाटो छ, होइन, भिन्न पाटो हो। एउटा पक्ष के हो भने नेपालको सन्दर्भमा अहिलेसम्म एउटा इतिहास महिला नेपालको कार्यकारी प्रमुख हुनुभएको थियो प्रधानमन्त्रीको रूपमा, उहाँको अब त्यो सौभाग्यले पनि जुरायो, यो वस्तुस्थितिले पनि जुरायो, सबै किसिमले त्यसमा राजनीतिक भूमिका पनि होला, होइन, त्यसै गरी उहाँको स्वीकारोक्तिको कुरा पनि होला, उहाँ स्वयंले म बन्दिनँ भन्दै गर्दा पनि हुन्थ्यो होला, तर त्यो उहाँले स्वयंले पनि स्वीकार्नु भएको विषय छ। र अर्को कुरा चाहिँ सबै यो अहिले वर्तमान अवस्थाले पनि उहाँले स्वीकारेको सन्दर्भमा उहाँले जसरी अहिले आफूले जिम्मेवारी निर्वाह गर्नुभएको छ, लिनुभएको छ, यो जिम्मेवारी भनेको अत्यन्तै अत्यन्तै कठिन परिस्थितिमा अहिले उभिनु भएको छ अथवा नेतृत्व लिइराख्नु भएको छ। यत्रो ठुलो मात्रामा हाम्रो जनधनको क्षति भएको छ। करिब करिब हिसाबै गर्ने हो भने, क्यालकुलेसन गर्ने हो भने नेपालसँग आर्थिक अवस्थामा यसलाई फेरि पुनः ठडाउनको लागि करिब करिब 20 देखि 30 वर्षको समय हामीलाई चाहिन्छ, होइन। यस्तो विषम परिस्थितिमा अहिले उहाँले चाहिँ नेतृत्व गर्नु भएको छ। राजनीतिक दलहरू बाहिर छन्, होइन, यत्रो सदन, सार्वभौम सदन, जनताले आफ्नो निर्वाचित गरेको प्रतिनिधिहरूको जुन सदन छ, जुन एउटा चाहिँ सम्मानित सदन छ, त्यो पनि भङ्ग गरिएको अवस्था छ, होइन। त्यसै नेपालको राजनीति अत्यन्तै टर्बुलेन्ट छ अनि फेज चेन्ज भएको छ, विचारधाराहरू विभिन्न ढङ्गले मिक्स प्रतिक्रियाहरू आइरहेका छन्, छिमेकीहरूको आफ्नै चासो छ। 6 महिनाभित्र एउटा संवैधानिक उहाँले चाहिँ अडचन छ, संवैधानिक उहाँले चाहिँ बाउन्ड्री छ, 6 महिनाभित्र कुशलतापूर्वक यो के अरे निर्वाचन गरेर, आम निर्वाचन गरेर हस्तान्तरण गर्नुपर्ने सँगसँगै बाध्यात्मक एकदम पेचिलो अवस्थामा उहाँ अहिले चाहिँ उभिनु भएको छ। अब हिजो न्याय सम्पादन गर्ने कुराहरू र अहिले कार्यकारी प्रमुख भएर अत्यन्तै कठिन परिस्थितिमा मुलुक उभिरहेको बेला नेतृत्व लिन निश्चय पनि सजिलो चाहिँ छैन। तथापि हिजोको जुन कार्य न्यायालयमा हुँदै गर्दा न्यायको क्षेत्रमा बसेर काम गरेको अनुभव, त्यसै गरिकन त्यो बेला दलहरूसँग एउटा खालको विभिन्न कालखण्डमा सहकार्य गरेको अनुभव र त्यसका लागि चाहिँ आवश्यक पर्ने जुन नेपालको राजनीतिक संयन्त्र छ, नेपालको राजनीतिक दलहरू छन्, यी सबैको विश्वास जितेर, होइन, अहिलेको नयाँ पुस्ताले जुन ढङ्गले आन्दोलन गर्छ उनीहरूको पनि भावनाको कदर गर्ने र दलहरू यत्रो ठुलो सङ्ख्यामा रहेका, ठुलो सङ्ख्यामा के अरे तपाईँको चाहिँ सदस्यता रहेका दलहरूले पनि त्यो खालको एउटा चाहिँ उनीहरूको पनि सेन्टिमेन्ट, उनीहरूलाई पनि एउटै गोलबन्द गरेर नेपालको राजनीतिक व्यवस्था 70 वर्ष लामो इतिहास, होइन, लडेर जनताले प्राप्त गरेको संविधान, त्यो संविधानको मर्मलाई पनि मर्न नदिएर र त्यसलाई पनि अझ बढी प्रगतिशील र अझ रिफर्म गर्दै अगाडि लानुपर्ने बाध्यात्मक परिस्थिति पनि अगाडि छ। यी सबै चुनौतीलाई उहाँले निश्चय पनि यी सबै विवेक प्रयोग गरेर, होइन, जसरी उहाँले हिजो भन्ने गर्नुहुन्थ्यो भाषणमा पनि एउटा त्यो मलाई अझ पनि ताजा स्मृतिमै छ, उहाँले एउटा घर चलाउने सन्दर्भमा महिलाले जसरी सबै कुरा फारो गरेर, नुन फारो गरेर, मसला फारो गरेर, चामल फारो गरेर, तरकारी फारो गरेर जसरी उहाँले घर चलाउने एउटा महिलाले सक्षम गरेर चलाउन सक्छ, त्यसै गरी राज्य चलाउने मौका आयो भने हामीले चलाउन सक्छौँ भन्ने उहाँले बारम्बार त्यो कुरा कोट गरिरहनु भएको थियो। अब त्यो कुरा उहाँले सम्पादन गर्ने बेला ठाउँमा आइपुग्नु भएको छ। मलाई लाग्छ उहाँले यो कुराले बडो सुझबुझका साथ अगाडि बढाउनु हुनेछ भन्ने विश्वास लिएको छु।